मान्छेले सिक्नै पर्ने, अझ यो 21औं शताब्दीका स्ट्रेसफुल मान्छेले सिक्नै पर्ने पाठ अन्तर्भूत छ। त्यो पाठ के हो भने, पहिलो कुरा भगवान कृष्णले यस अध्यायमा अर्जुनलाई के भन्छन् भने, हे अर्जुन, म त काल हुँ, अतः तिमीले युद्ध गरेर जसलाई मार्नुपर्ने, जसको वध गर्नुपर्ने, ठिक शब्द, चाहे भीष्म पितामह हुन् या द्रोणाचार्य हुन् या कृपाचार्य हुन् या कर्ण हुन्, कोही पनि महाबलीहरू, महापुरुषहरू र तिम्रा प्यारा प्यारा आफन्तहरू जसलाई मार्नुपर्ने हो, वध गर्नुपर्ने हो, त्यो सबैलाई मैले वध गरिसकेकै छु अलरेडी। अब यहाँ बहुत ध्यानपूर्वक सुन्नुहोस्, युद्ध अहिले भएको छैन र युद्ध भएपछि जो जो पात्र मारिनेवाला छन् तिनीहरू अलरेडी मारिसकेका छन्। नपत्या मलाई हेर। अनि जुन दर्शन दिनुभयो त्यो दर्शन यो सबभन्दा अनौठो दर्शन यस अर्थमा कि अहिले युद्ध भएको छैन, तर युद्धमा मारिनुपर्ने सबै पात्रहरू मारिसकेको पिक्चर, चित्र, चलचित्र जस्ताको तस्तै भगवान कृष्णको विराट रूपमा अर्जुनले देख्न सफल भए। Can you imagine it? अहिले युद्ध भएकै छैन, युद्धको लागि तम्सिरहेका छन् एउटा सिनारियोमा, एउटा सिनमा, तर अर्को सिनमा यता विराट रूपमा हेर्दाखेरि जो जो मारिनुपर्ने हो सबै मरिसकेका छन्, त्यो विराट रूपको मुखमा गइसकेका छन्, काल पुरुषमा गइसकेका छन्, सिद्धिसकेका छन्। अनि यहाँ दुईवटा कालखण्ड हेर्नुहोस् त, एउटा कालखण्डमा उनीहरू जीवित देखिन्छ अनि अर्को कालखण्ड जो अहिलेको हिसाबले भविष्यमा आउने कालखण्ड छ, त्यो कालखण्ड भविष्यमा आउने त्यो कालखण्डलाई कृष्णले देखाइदिँदा तिनीहरू सबै मरिसकेका छन्। इङ्ग्लिसमा यसलाई प्याराडाइम सिफ्ट भनिन्छ। अब यसलाई वैज्ञानिक रूपमा अलिकति बुझ्नु पर्दा एउटा उदाहरण छ। त्यो उदाहरण के त भने, सूर्यबाट धरतीसम्म प्रकाश आउनलाई 8 मिनट चान्चुन लाग्छ। अहिले जुन घाममा हामी छौँ, हामीलाई के लाग्छ, यो सूर्यको अहिलेको घाम हो, जबकि साइन्टिफिकल्ली यो घाम 8 मिनट केही सेकेन्ड पुरानो चाहिँ घाम हो। भनेको मतलब मैले भोगिरहेको घाम 8 मिनट चान्चुन पुरानो घाम हो, अहिले नयाँ घाम होइन। त्यस्तै कतिपय तारा नक्षत्रका जुन प्रकाश आउँछ धरतीमा, हामी राति देख्छौँ, त्यो नक्षत्र त्यहाँ सकिसकेको हुनुपर्छ कति, र उनीहरूको प्रकाश बल्ल धरतीमा आउँदैछ, जबकि त्यो तारा जसबाट, नक्षत्र जसबाट प्रकाश आइरहेको छ त्यो त सिद्धिसकेको हुन्छ कतिपय अवस्था। भनेको मतलब हाम्रो आँखाले जे देख्छ त्यो घटिसकेका घटनालाई मात्रै देख्छ है। Can you imagine it? हामीलाई भ्रम के हुन्छ, यो घटेकै छैन जस्तो भ्रम हुन्छ, अहिले युद्ध भएकै छैन, अहिले उसले मार्ला कि मलाई, मैले मार्छु कि उनीहरूलाई थाहा छैन अहिले। जबकि यथार्थमा दिव्य दृष्टिबाट हेर्दाखेरि जे हुनुपर्ने हो त्यो पहिल्यै भइसकेको छ। मैले अहिले बदमासी गरिरहेको छैन होला, भविष्यमा गर्ने जुन बदमासी छ नि, मैले अहिले जुन जे गरिरहेको छु जीवनमा, मलाई के लाग्छ भन्नाले यही सत्य लाग्छ, यही रियालिटी लाग्छ, त्यसकारण यस्तो नहोस्, त्यस्तो नहोस्, त्यस्तो नहोस् भन्ने चाहना गर्छौँ। त्यो त भइसक्यो भाइ। कोही मान्छे एक्सिडेन्टमा मर्नुपर्ने हो भने अहिलेसम्म ऊ बाँचिरहेको हुन्छ, तर यथार्थमा ऊ मरिसकेको हुन्छ। तर ऊ मर्ने दिन आउनलाई दिनगन्तीको हिसाबले कुर्नु पर्यो, तर एउटा लेभल छ जो दिव्य दृष्टिले देख्न सक्छ। भविष्य वक्ता, भविष्यवाणी भन्छ नि, भविष्य दृष्टि भन्छ, त्यो पछि हुने घटना त उनीहरूले पहिल्यै देखिसकेका हुन्छन्। किनकि कालखण्डमा पछि र अहिले भन्ने हुँदैन क्या रियलमा। यो त हाम्रो विचारले कालखण्डलाई खण्डित बनाइदिन्छ। जस्तै यो फ्युचर, यो पास्ट, यो प्रेजेन्ट भनेर कालखण्ड छुट्याइदिने काम कसले गर्छ त भन्नाले विचारले गर्छ। हामी सोच्छौँ, त्यसकारण त भूतकाल छ, हामी सोच्छौँ त्यसकारण त भविष्यकाल छ। नसोचेको भए न भूत हुन्छ न भविष्य हुन्छ। यसलाई बहुत गहिरोसँग बुझ्नुहोस्।
हामीले नसोचेको भए न भूत हुन्छ न भविष्य हुन्छ। यसरी पनि तपाईँले बुझ्नु भएन भने फेरि पनि मोबाइलबाटै बुझ्नुपर्छ। मोबाइलमा तपाईँले 10 वर्षपछि हेर्ने मुभीहरू, 10 वर्षपछि हेर्ने पिक्चरहरू, प्रवचनहरू, कार्टुनहरू जे हो भनौँ, त्यो कुरा आज हेर्नुहुन्न तपाईँले, 10 वर्षपछि हेर्नुहुन्छ, तर त्यो चिज त आजै छ नि त्यो। तपाईँले भविष्यमा के गर्नुहुन्छ भन्ने कुरा त्यो चिज त वर्तमानमै छ। वर्तमानमा छ भने किन नदेखिएको नि त सर हामीले? किनभने तपाईँ अर्कै कुरामा बिजी हुनुहुन्छ त्यहाँ। तपाईँ अर्कै चिज हेरिरहनु भएको छ। जुन चिज तपाईँले हेरिरहनु भएको छ त्यो चिजले तपाईँले त्यो सम्भावना छ नि, जुन चिजलाई अहिले हेर्न सक्थ्यो त्यो चिजलाई अब पछि हेर्ने बनाइदियो, किनकि अहिले तपाईँले अर्कै हेरिरहनु भएको छ। उदाहरणको लागि अहिले मेरो प्रवचन सुनिरहनु भएको छ, तर फिल्म पनि त कति चलिरहेको छ। अब मलाई सुनिरहँदा त्यो फिल्म त तपाईँ अहिले हेर्न सक्नुहुन्न, तपाईँको लागि फिल्म त भविष्य भयो नि, तपाईँको लागि त्यो फिल्म हेर्ने फिल्म भविष्य भयो। तर कम्प्युटरको लागि या चाहिँ यो ल्यापटपको लागि या मोबाइलको लागि तपाईँले हेर्ने भविष्य त उनको लागि त वर्तमान हो नि हौ, ऊ त त्यहीँ छ त्यहाँ। त्यो त्यहीँ भएको कुरा तपाईँ किन देख्नुहुन्न? यस्तो नजिक छ, किन देख्नुहुन्न भन्नाले तपाईँ अर्कै देखिरहेको छ कि। दिमागले एकपल्टमा दुई कुरा देखाउँदैन, एउटा देख्यो भने उसले अर्को देख्दैन, एउटा हेऱ्यो भने उसले अर्को हेर्नै सक्दैन। यसरी चाहिँ पूर्वतिर हेऱ्यो भने पश्चिमतिर देखिँदैन, पश्चिमतिर हेऱ्यो भने पूर्वतिर देखिँदैन। यो दिमागको संरचनाको कारणले अब काल चाहिँ खण्डित भयो। अतः जुन कुरा पछि हुनेवाला छ नि त्यो पनि अहिले छ क्या। जसरी कम्प्युटरभित्र सबै छ, त्यस कारण हाम्रो मृत्यु पनि यहीँ छ, हाम्रो बिरामी पनि हुनु पनि यहीँ छ, हाम्रो सफलता पनि यहीँ छ, असफलता पनि यहीँ छ, and they all are already there. मात्र मैले हेर्न त्यसलाई किन सक्दिनँ? म विचारसँग बिजी छु। अनि जुन बेला मेरो माइन्ड कम्प्लिटली विचारबाट बाहिर आउँछ नि, जसलाई समाधि भनिन्छ, ठ्याक्कै म विचारबाट बाहिर आएँ भने मेरो लागि त्यो भविष्यमा हेर्ने चिज पनि वर्तमानमा आइहाल्छ। जसरी कम्प्युटरमा मैले एउटा चिज हेर्न छोडेँ भने अर्को चिज त्यहाँ आइदिइहाल्छ, अर्को चिज हेर्न छोडेँ भने अर्को आइहाल्छ। त्यो सबै कुरा त्यहीँ छ, त्यही समयमा छ, तर मात्र म केमा बिजी हुने मात्रै कुरा हो कि। यो कुरा अर्जुनले बुझेपछि बाबा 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 तौबा तौबा तौबा, अर्जुनको मोह त्यहाँबाट भङ्ग हुन्छ। मोह के थियो त भन्नाले मैले हजुरबालाई मारेर, त्यस्तो प्यारो हजुरबालाई मारेर कहाँ सिंहासन प्राप्त गर्ने, मलाई सिकाउने आचार्य गुरुलाई मारेर कहाँ सिंहासन प्राप्त गर्ने, बुझाइ त उनको त्यो थियो। तर कृष्णले देखाइदिनु भयो उनीहरू त मरिसके, उनीहरू मरिसके अलरेडी। यसको मतलब के हो भन्नाले मार्ने कर्ता जुन छ नि त्यो म हुँदै होइन, त्यो त कृष्णले मारिसके सबै, अनि भगवान्ले मारिसके सबै। त्यहाँ भगवान्ले आफ्नो नाम दिए, म काल हुँ, राइट। त्यसकारण कालले त्यसलाई सिद्ध्याइसक्यो। अब मैले अहिलेको जुन महाभारतको युद्ध हुँदैछ त्यो युद्धमा गएर बाण हानेर उनीहरूलाई मार्न त पर्छ, यो त औपचारिकता मात्रै भयो। वास्तवमा मार्ने काम कालले, भगवान्ले, कृष्णले, जसले भनुन् त्यो त पहिल्यै मारिसकेको छ। त्यहाँनिर एउटा शब्द प्रयोग गर्नुहुन्छ कृष्णले, निमित्त नायक। निमित्त नायक। अब संसारमा हामीले नबुझेको कुरा यही हो। हामी नायक बुझ्छौँ, हामी खलनायक पनि बुझ्छौँ। कोही मान्छे संसारमा नायक जस्तो व्यवहार गर्छन्, एकदम हिरो, अरूको उद्धार गर्ने, अरूको लागि केही गर्ने, यिनीहरूलाई नायक भनिन्छ। अनि कोही मान्छे अरूको विरोधमा जान्छन्, अरूलाई बर्बाद गरिदिन्छन्, यिनीहरूलाई हामी खलनायक भन्छौँ। अनि हामी खलनायक बन्न त चाहँदैनौँ, तर बेला बेला हामी बनिरहेकै हुन्छौँ। बेला बेला हामी आफै पनि खलनायक, रिस उठ्यो कि हामी सबै खलनायक, रिस नउठेसम्म नायक। रिस उठेपछि त सबभन्दा प्यार गर्ने मान्छेलाई पनि झापड हानिदिन्छौँ नि, खलनायक त बन्यो। त्यसकारण नायक पनि मै हुँ, खलनायक पनि मै हुँ। यो त मेरो मुडमा निर्भर छ, म कुन बेला नायक बन्छु, कुन बेला खलनायक हुन्छु, it depends upon my mood. अतः म नायक पनि, म खलनायक पनि। तर नायक हुँदा पनि नायकको आफ्नै पीडा हुन्छ, खलनायकको पनि आफ्नै पीडा हुन्छ। दुवै पीडाबाट बाहिर छैन। किनकि खलनायक हुँदाखेरि मलाई रिस उठ्दा अथवा मैले अपराध गरिरहँदा, गल्ती गरिरहँदा मलाई पोल्छ, मैले राम्रो गरिरहँदा मेरो अहङ्कार चढ्छ, त्यो अहङ्कारले पनि मलाई पोलिरहेको हुन्छ। बबुआ बचोगे कैसे, तपाईँलाई राम्रै गरे पनि अहङ्कार फुल्छ, ओहो म जति कोही छैन, मैले जति, अनि त्यो म भन्ने भावले जहिले पनि मलाई पोलिरहेको हुन्छ।
त्यसकारण संसारमा राम्रो गर्ने मान्छे पनि दुखी हुन्छ, नराम्रो गर्ने मान्छे पनि दुखी हुन्छ। दुःखबाट त मुक्त छैन मान्छे। किन छैन भन्नाले मान्छेले जानेकै नायक र खलनायक हो। तर यहाँ गीतामा एउटा अद्भुत शब्द प्रयोग भएको छ, निमित्त नायक। अनि निमित्त नायक भनेको के त भन्नाले मैले गरे गरे जस्तो गर्ने त हो, तर मैले गरे गरे जस्तो गर्ने त हो, काम त पहिल्यै भइसकेको छ, भगवानबाट चाहिँ पहिल्यै भइसकेको छ। It has already done है, पहिल्यै सिद्धिसकेको कामलाई मैले गरे गरे जस्तो गर्ने हो। त्यसकारण यहाँ मैले यो गर्नुहुन्छ हुँदैन भनेर पीडित हुनै पर्दैन। किन पीडित हुनु पर्दैन? मैले गर्ने नै होइन, म त निमित्त नायक मात्रै हुँ। अब यो कुरा भनिरहँदा पनि अझै छर्लङ्ग हुँदैन, उदाहरण चाहिन्छ मान्छेलाई बुझाउनलाई। अब उदाहरण सुन्नुहोस्। जसरी फिल्ममा एउटा खलनायक हुन्छ, भिलेन, त्यो भिलेनले मान्छे मार्छ। अब प्रश्न तपाईँसँगै, भिलेनलाई डाइरेक्टरले या स्क्रिप्ट राइटरले कस्तो पात्र बनाइदिन्छ भने तिमीले फला मान्छेलाई मार्नुपर्छ फिल्ममा, अनि उसले खुसी साथ मारिदिन्छ। त्यो मारे बापत ऊ जेल जाँदैन, पैसा आउँछ उसलाई, किनकि कथामा त उसले मार्नै पर्छ। डाइरेक्टरले उसलाई कसरी मार्ने बताउँछ। हत्या त भएको हो नि फिल्ममा। त्यो हत्या गरिरहँदा उसले आफूलाई चाहिँ हत्याराको रूपमा त लिँदैन, किनकि यो मैले हत्या गरेको होइन, यो त नाटक हो, राइट? त्यसकारण हत्या गर्दा पनि ऊ हत्यारा हुँदैन। अब बलात्कार पनि त्यही हो, उसलाई त बलात्कार गर्ने पार्ट दिएको हुन्छ, अनि त्यो पार्टमा गएर उसले बलात्कार पनि गरिरहेको हुन्छ। अनि बलात्कारी भनेको त अपराधी हो, तर उनले आफूलाई अपराधी मान्दैन, उसले आफूलाई अपराधी ठान्दैन। सो हामीले यहाँ फेरि पनि बुझ्नुपर्ने कुरा के त भने हामी पनि त कलाकार हौँ यो संसारमा, हामी जम्मै कलाकार हौँ। अनि हामीलाई भ्रम के छ त भन्नाले यो सबै मैले गर्ने, गल्ती गरे पनि मैले गल्ती गरेँ भनेर पीडित हुने, अलि राम्रो गरे पनि मैले गरेँ भने र फुर्ती लाउने। अब फुर्ती लाउनु पनि समस्या हो, पीडित हुनु पनि समस्या हो, दुवै समस्या हो नि। तर तपाईँले यो मैले गरेको होइन, डाइरेक्टरले मलाई गराएको हो, मैले गरेको होइन, यो नाटक गरेको हो भनेर बुझेको भए नचाहिँ मैले राम्रो गर्दा अहङ्कार हुन्छ। यानि मैले हिरोको पार्ट निभाउँदा या हिरोइनको पार्ट निभाउँदा त राम्रो काम गरेको हुन्छु, तर त्यो राम्रो काम त मैले गरेको होइन, त्यो त कथा हो। त्यसकारण म त्यहाँ त्यसको अहङ्कारी, त्यो कामको कारणले गर्दा अहङ्कार निर्माण गर्दिनँ, अथवा खराब काम गर्दा म पछुताउँदिनँ। किन त भन्नाले त्यो एउटा कुरा त त्यो साँच्चै होइन, अर्को कुरा त मलाई गराएको हो, गरेको होइन। तपाईँले फिल्ममा राम्रो काम गरे पनि पुरस्कार पाइन्छ, फिल्ममा हिरो भए पनि पुरस्कार पाइन्छ, भिलेन भए पनि पुरस्कार पाइन्छ फिल्ममा। यानि पैसा त पाइयो नि दुवैतिर, भिलेनले नपाउने भन्ने हुँदैन। अझ भिलेन राम्रो भयो भने हिरोले भन्दा बढी पैसा लिने भिलेन पनि हुन्छ। त्यस्तै जीवनमा पनि हामी जम्मैले जे काम गरिरहेका छौँ नि, हामी जम्मैले के लाग्छ, मैले भनेको, मैले गरेको, म भन्ने जुन सेन्टरमा हुन्छ, त्यो कारणले गर्दा मबाट नेगेटिभ काम भयो भने म डिप्रेसनमा जान्छु, मबाट पोजिटिभ काम गर्यो भने भुइँमा खुट्टा राख्दिनँ। बहुत आफूलाई ठुलो मान्छे ठान्छौँ नि, अरूलाई मैले मान्छे गन्दिनँ। अब निमित्त नायककै सन्दर्भमा फेरि पनि बुझौँ, अर्जुनलाई रियलाइज के भयो त भन्नाले म निमित्त नायक मात्रै हो, किनकि जे गर्नुपर्ने त्यो त भइसक्यो, अब त मैले गरे गरे जस्तो गर्ने। अब मलाई त मेरो हजुरबा मरेको, मैले मारेको मन पर्दैन नि, तर मन नपरे पनि मरिसक्यो त्यो एउटा कालखण्डमा। अहिले मैले देखेको छैन तर ऊ मरिसक्यो। अहिले मैले देखेको छैन भनेको विराट रूपमा हेर्दा त देखेँ मैले, तर रियालिटीमा त देखेको छैन। त्यसकारण मैले मार्नुपर्छ भन्ने मेरो बुझाइ नै गलत हो, किन त्यो त भगवान्ले मारिसक्यो। यो बुझेपछि भगवान् अब हजुर आफ्नै रूपमा फर्कनुहोस्, यो रूप म हेर्न सक्दिनँ, मलाई डर लाग्यो। प्रभु मलाई डर लाग्यो। अघि चाहिँ म अवसादमा थिएँ, डिप्रेसनमा थिएँ, अब हजुरको यो विराट रूप देख्दा त मलाई चाहिँ डर पो लाग्नु। त्यसकारण प्रभु म युद्ध गर्छु, प्रभु म हजुरले भने जस्तै गर्छ। ल हेर्नुहोस् त, अब उसलाई रियलाइज भयो म नायक होइन, मैले त कर्तव्य निभाउने हो बस। त्यो अर्जुनको कुरा हामीले बुझ्नुपर्ने कुरा के, किनकि हामीलाई बहुत आफू स्वास्नी लाग्छ, आफू लोग्ने लाग्छ, आफू बाउ लाग्छ, आफू आमा लाग्छ। अरे यार यो पनि त पार्ट हो नि। कति दिनको स्वास्नी तपाईँ, कति दिनको लोग्ने तपाईँ, कति दिनको बाउ तपाईँ, कति दिनको आमा तपाईँ?
नमरेसम्म होइन, मरेपछि भूतको आमा बाउ त हुँदैन, भूतको छोराछोरी त हुँदैन, नभएपछि हामी सबै भूत हुन्छौँ। अनि सबै भूत एउटै हुन्छ, उसको आमा हुँदैन, उसको बाउ हुँदैन, उसको दाइ हुँदैन, भाइ हुँदैन। भूतको हो, भूतले त बिहे गरेर असन्तान जन्माउँदैन। भूत भनेको तरङ्गमा जान्छ, वेबमा जान्छ, अनि वेबमा गएपछि सबै एउटै भइदिन्छ। अझ डिपमा जाँदाखेरि आत्मामा जब हामी फर्कन्छौँ, आत्मा सबैको एउटै भइदिन्छ। अब भूतैसम्ममा त्यहाँ मन रहेसम्म मन, तपाईँको मानसिकता र मेरो मानसिकता फरक हुन्छ, तर त्यहाँभन्दा गहिराइमा गयो भने आत्मा बन्छौँ हामीहरू। अनि आत्मा चाहिँ दुई हुँदैन, सबैको आत्मा एउटै हुन्छ। भनेको मतलब अहिले हामी म श्रीमती, म श्रीमान, म दाई, म भाइ, म छोरा, म हाकिम, म गुरु, म शिष्य, यी सबै त नाटक हो नि। एउटा कालखण्डमा त हामी जम्मै भूत हौँ, छैन केही पनि। ल 100 वर्षपछि कसले प्रवचन दिने, कसले सुन्ने? ए Can you imagine it? त्यो 100 वर्ष त यहाँबाट हेर्दा आउँदैछ, तर अस्तित्वमा त त्यो अलरेडी छ त्यो। त्यसकारण मृत्युलाई चाहिँ ध्रुव सत्य भनिन्छ नि, भनेको मतलब त्यो अलरेडी छ। त्यो जन्मेदेखि नै मृत्यु सुरु भयो नि हाम्रो, किनकि जीवन र मृत्यु त सँगसँगै गएको हो। यो कुरा अर्जुनले बुझेर अर्जुन कर्तव्य पथमा लागे, युद्ध भए, युद्धमा जिते। अब हामीले पनि जीवनमा यो संसारमा आउँदा के के न गर्छु भनेर आएको थिएँ नि सानो बेला। अहिले बिहे गरेर बच्चा सच्चा जन्माएर बसेपछि अब हामी रक्षात्मक भयौँ क्या, डिफेन्सिभमा गयौँ। अब ठुल्ठुलो कुनै सपनै छैन। यो छोरालाई कसरी जोगाउने, यो घरलाई कसरी जोगाउने, जागिरलाई कसरी जोगाउने, त्यो जोगाउने बाहेक बनाउने अब केही पनि छैन, सकिन्छ। जसरी पनि छोरा एउटा हुर्काउनु पर्छ, छोरी एउटा हुर्काउनु पर्छ, जसरी पनि चाहिँ सपना त सपना मेरा टुट गया क्या। एक किसिमबाट त्यो बिहे भएपछि सबै मान्छेको सपना चाहिँ चकनाचुरै हुँदो रहेछ। एउटा सपना त हुन्थ्यो नि सानो बेलामा, म यो गर्छु त्यो गर्छु, कहाँ जान्छ त्यो सपना? अब त्यो केही पनि छैन हामी, किनकि हामी माइल्ड माइल्ड डिप्रेसनमा गइसक्यौँ, अब सक्दैन। अब धेरै कर्तव्य छ नि हाम्रो अगाडि, यही बिग्रिएला भन्ने डर छ। नभएको सन्तान ल्याइसकेँ, अब त्यसलाई हुर्काउनु पर्यो, नभएको लोग्नेलाई बनाइसकेँ, अब त्यसप्रतिको दायित्व निर्वाह गर्नु पर्यो, नभएको स्वास्नी बनाइसकेँ, अब त्यसको चक्करमा यानि त्यो घेराबन्दीमा म रहनु नै पर्यो। कुनै बेला त केही पनि थिएन नि, केही पनि नभएको कुरालाई त बनाएको नि हामीले, होइन? अब त्यो बनाएको कुरालाई मेन्टेनेन्स गर्नमा नै हाम्रो जिन्दगी चाहिँ जान्छ। अनि यो मेन्टेनेन्स गरेर पनि बहुत आनन्द आउने होइन, फेरि दुःखै दुःख, बहुत स्वास्थ्य आउने होइन, रोगै रोग, अनि जस पनि पाउने होइन, केही होइन फेरि। ल ठिकै छ, मैले बनाइसकेँ यो सबै कुरा मेन्टेनेन्स भएर अब म झन् झन् हेल्दी हुने जाने, झन् झन् ह्याप्पी हुँदै जाने, त्यो पनि होइन फेरि, तै पनि मैले गर्नुपर्ने हुन्छ। इधर खाई उधर कुवा भन्छ नि, यता पनि नमिल्ने, छोडे पनि नमिल्ने, जोडे पनि नमिल्ने, फसिसक्यो नि मान्छे। त्यसकारण हामी धेरै गर्न सक्दैनौँ। हामी अर्जुनको स्थितिमा छौँ क्या, एकदमै अवसादको स्थितिमा छौँ। त्यो अवसादको स्थितिबाट फेरि उठेर नयाँ जीवन सुरु हुन्छ कि हुँदैन? हुन्छ क्या। त्यसको लागि के चाहियो? बोध हुनु पर्यो, म निमित्त नायक मात्रै हुँ, that's all, म केही पनि होइन, म निमित्त नायक मात्रै। त्यसकारण म अहिले पनि त्यही गर्छु, जे गर्नको लागि म जन्मेको त्यही गर्छु, अरू देखा जाए। जाँदा जाँदै एउटा उदाहरणबाट यसलाई स्पष्ट गर्न चाहेँ, पुरानै उदाहरण हो। स्वामी रामतीर्थ भारतको कुनै कलेजका गणितका प्रोफेसर थिए। त्यो कलेजमा एक दिन विवेकानन्द आउनुभयो भाषणको लागि, प्रवचनको लागि। विवेकानन्दको प्रवचनले स्वामी रामतीर्थलाई यति झकझोर बनायो, यति झकझोर बनायो, त्यसको भोलिपल्ट कलेज छोडिदियो उनले। फेरि के गरे बस्यो, के कहाँनिर फस्या म? उसलाई रियलाइज भयो रामतीर्थलाई। अब त्यतिन्जेल स्वास्नी छ, दुई बच्चा छन् फेरि। अब यो बच्चालाई हुर्काउनु, स्वास्नीलाई पाल्नु, उनीहरूको भाषामा पहिला त त्यही भनिन्थ्यो। यसले मलाई कहाँ पुर्याउँछ? कहीँ पनि पुर्याउँदैन, कोही पनि पुग्दैन। म न स्वस्थ हुन्छु, न शान्त हुन्छु, न आनन्दित हुन्छु, न मेरो कुनै बौद्धिक विकास नै हुन्छ, केही पनि हुँदैन। तैपनि मैले गर्नु परेको छ, किन गर्छु? अब गर्दिनँ म, किनकि म त निमित्त नायक मात्रै हुँ हौ। एउटा विवेकानन्दको प्रवचनले बुझ्यो भने म त निमित्त नायक, म जुन चिजको लागि जन्मेको त्यही गर्छु। अनि सरासर घरमा गएर चाहिँ श्रीमतीलाई भनिदिएँ, प्रिय I'm sorry, हो I'm sorry, अब मैले जे जति कमाएको जाय जेठा सम्पत्ति जे छ तेरै हो, मलाई केही पनि चाहिँदैन, तर म यो झ्यामपाट जिन्दगी, यो आफूलाई कुल्चिएर पिल्छिएर अब म धेरै दिन यसरी चाहिँ बस्न सक्दिनँ। त्यसकारण म त सन्यास हुन्छु, सन्यासी हुन्छु, हिमालतिर जान्छु, तपस्या गर्छु, ज्ञान प्राप्त गर्छु भन्छ। अब एकाएक एउटा प्रवचन सुनेको थियो, त्यही काफी भयो उनलाई। अनि श्रीमती पनि कमताको रहन्छ, उनले के भने, प्रिय तिमीलाई जस्तै मलाई पनि त्यही लागिरहेको हो क्या, यो झ्याम्पात क्या रखा है यसमा, धेरै दिनदेखि मलाई त्यही लागिरहेको, त्यसकारण म तिमीसँगै आउन चाहन्छु। यो कुरा त प्रब्लमेटिक होइन, जोइपै दुवै तयार, तर प्रब्लम दुई बच्चा छन् फेरि यहाँ। ए पहिल्यै यस्तो बोध आएको भए त समस्यै हुँदैन थियो होइन। यहाँ दुई बच्चा छन्, सानो सानो नानीहरू, अनि दुवैले दुवैलाई अनुहार हेरेर भन्छन् के आर्ने नि त यिनीहरूलाई, के गर्ने यिनीहरूलाई। श्रीमती र श्रीमान दुवैको चर्चा के हुन्छ भन्नाले, आखिर हामी निमित्त नायक हौँ, यो बच्चालाई छोडेर जाउँ, किनकि जे हुनुपर्ने त्यो पहिल्यै भइसकेको छ, हामी किन डराएर बस्ने, र डरले त रोकेको हो होइन, जे हुनु थियो पहिल्यै भइसकेको छ, हामी निमित्त नायक हौँ, जाऊँ भनेर बच्चा चाहिँ लिएर गए स्टेसनसम्म, स्टेसनमै छोडिदिए। अब यता एङ्गलबाट हेर्दा बहुत पापी काम जस्तो त भयो, तर यिनीहरूलाई रियलाइज भइसक्यो हामी त निमित्त नायक हौँ, जे भयो त्यो चाहिँ हुनेवाला थियो भयो, जे भयो जे हुनेवाला थियो त्यही मात्र हुन्छ, फेरि नहुने चाहिँ हुनै हुँदैन, तपाईँ चाहेर पनि गर्न सक्नुहुन्न। यो कुरा सुनेर सबै सन्यासी कहाँ हुन्छन्? यो कुरा सुनेर, विवेकानन्दको कुरा सुनेर त्यहाँ कलेजका सबै प्रोफेसर त सन्यासी भएको होइन नि। अनि जसको पहिल्यै भइसक्यो त्यही भयो। त्यसकारण तपाईँलाई पहिल्यै भइसक्यो जस्तो के के लाग्यो त्यही गर्ने हो तपाईँले। ओके, छोडिदिए बच्चालाई। अनि बच्चा लिएर स्टेसनसम्म गए, स्टेसनमै छोडेर भाग्न लागे हिमालतिर जोइपै दुवै। अब यिनी प्रोफेसर फेरि चिनेका धेरैले, रेलवे स्टेसनमा त पुग्यो, अर्को स्टेसनमा त्यो दुवै बच्चालाई लिएर फेरि चाहिँ उनलाई चिनेका मान्छे आएर के भन्छन् भन्नाले, सर हजुरको बच्चाहरू हराइरहेको थियो, अनि हजुरलाई हामीले चिनेकोले चाहिँ ल्याइदिए। बच्चाहरू त खुसी नै भए। फेरि जोइले पोइलाई, पोइले जोइलाई हेरे, हामी त निमित्त नायक हौँ, अब यिनीहरू पनि यसरी नै साथ चल्ने रहेछ, यिनीहरूलाई पनि लिएर जाउँ अब। घर परिवार सबै छोडेर पुरा परिवारले नै त्याग गर्दै गए। अब यो उदाहरण के त भन्नाले, जुन बेला तपाईँलाई लाग्छ नि म निमित्त नायक छु, अहिलेसम्म रोकेका सारा काम तपाईँ अहिले गर्न सक्नुहुन्छ क्या? किन गर्न नसक्नु भएको तपाईँलाई? आँटै छैन नि, धेरै कुराहरू त गर्न आँटै छैन, गर्नु त पर्थ्यो तर रोक्छ नि, किनकि तपाईँलाई पहिल्यै त्यो रोकिसकेको कारणले म निमित्त नायक मात्रै हुँ, नायक होइन, त्यसकारण मैले त्यो काम गर्न सक्छु जुन काम पहिल्यै भइसकेको हुन्छ, जुन काम भएको हुँदैन गर्न सक्दिनँ। यो बोध अर्जुनलाई भइसकेपछि न अर्जुनले युद्ध गरेका हुन् र युद्धमा जितेका हुन्। अब गीता पढेर सुनेर जुन दिनमा हामीलाई पनि बोध हुन्छ म निमित्त नायक हुँ, त्यो बेला मलाई रोक्ने कोही पनि हुँदैन, न बाउ न आमा न लोग्ने न स्वास्नी न छोरा न छोरी। जसरी बुद्धलाई पनि रोकेन, सिद्धार्थ गौतमलाई पनि आमा बाबा राजपाट सबै थियो, प्यारो छोरा थियो, प्यारी श्रीमती थिइन्, तर कसैले रोक्न सकेन। त्यस्तै महावीर स्वामीलाई पनि दरबारमै जन्मेका थिए, दरबारले चाहिँ रोक्न सकेन, राजाकै छोरा थिए, परिवारले रोक्न सकेन। तर सबै राजाका छोराहरूले त्यसरी परिवार त्याग्दैनन्। यो जम्मै कुरा यदि तपाईँलाई रियलाइज भएन भने चाहिँ तपाईँ बग्दै जानुहुन्छ नदीमा। तर तपाईँलाई रियलाइज भयो म निमित्त नायक हुँ भन्ने, त्यसपछि तपाईँ बग्नु परेन, त्यो नदीबाट फुट्ट बाहिर निस्किनु। Thank you.